अल्पसंख्यक समुदायहरुलाई सरकारद्वारा प्रदान गरिने विभिन्न सहुलियतहरुबारेमा जनमानसमा अवगत गराउने प्रमुख उद्देश्यको साथमा पश्चिम बंगाल पहाडिया माइनोरिटी बोर्डद्वारा एक सचेतनामूलक कार्यक्रम बिजनबारीमा सम्पन्न गरियो। स्थानीय कराटे हल प्रसाद भिल्ला बिजनबारीमा शनिबार सम्पन्न कार्यक्रममा माइनोरिटी बोर्डका अध्यक्ष फादर सोलोमन सुब्बा, माइनोरिटी बोर्ड जिल्ला संयोजक सरफराज अहमदसँगै डाक्टर डेभिड राई लगायत बिजनबारी क्षेत्रभरिका विभिन्न स्थानहरूका माइनोरिटी नेतृत्वगण, स्वनिर्भर समूहका सदस्यहरूको साथमा सर्वसाधारणको विशेष रूपमा उपस्थिति रहेको थियो भने कार्यक्रममा अल्पसंख्यक समुदायहरूले पाउने विभिन्न सहुलियतहरू बारेमा जागरुक गराइयो।
सम्पूर्णमा नमस्ते। विशेष गरी आज हामीले वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको तर्फबाट डिएम अफिसमा हामीले अस्ति एउटा अनुमति मागेपछि डिएम म्याडमले पनि अनुमति दिएर आज शनिबार 12 जुलाई 2025 को दिन चाहिँ बिजनबारीको कराटे हलमा हाम्रो अवेरनेस प्रोग्राम राख्यौँ। किनभने सरकारले माइनोरिटिजहरूको लागि विभिन्न सहुलियतहरू राखिदिनु भएको छ अनि त्यो सहुलियतको लागि कति मानिसहरू अनभिज्ञ छ, जानकारी छैन। त्यसले गर्दाखेरि पनि हाम्रो मान्छेहरू डिप्राइभ भएर गइराखेको हामीले अनुभव गऱ्यौँ र यो सहुलियतको अब सक्दो लाभ उठाओस् भनेर आजको दिन चाहिँ हामीले यो ठाउँमा विभिन्न क्षेत्रका लिडर्सहरूलाई बोलाएर र एसएचजी ग्रुपहरूलाई बोलाएर पनि आज कार्यक्रम आयोजना गऱ्यौँ र यसको लागि डिएम अफिसबाट हाम्रो सरफरोज सर आइदिनु भयो र उहाँले धेरै कुराहरू जानकारी दिए बापत आज धेरै कुरा बुझ्ने मौका पनि पाएको छ र उहाँले सरकारको पक्षबाट जे सहुलियतहरू पाइरहेको छ सबै कुराहरू उहाँले सबैलाई बताइदिनु भयो। यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र बाँकी सहुलियतका कुराहरूबारे अझै उहाँले पनि तपाईँलाई यो मिडिया मार्फत जानकारी दिनुहुन्छ।
जस्तो कि हाम्रो चेयरम्यान सर बताउनु भयो कि उहाँले आज यो एउटा एवेरनेस प्रोग्राम अर्गनाइज गर्नुभयो र डिएम म्याडमलाई उहाँहरूले एउटा एप्लिकेसन दिनुभएको थियो for participation from government body. त्यो आधारमा डिएम म्याडमले चाहिँ मलाई पठाउनु भएको रहेछ। म चाहिँ यहाँ as a district coordinator minority affairs WBMDFC finance corporation भनिन्छ, त्यसको आधार तर्फबाट म उपस्थित छु र हाम्रो माइनोरिटी अफेयर्समा जति पनि स्किम्सहरू पाउँछ त्यो अहिले बताइदिएँ मैले त्यहाँ क्याम्पमा प्रोग्राममा। र विशेष तपाईँको यो मिडिया मार्फत जतिजनाले तपाईँहरूको यो प्रोग्राम हेर्नुहुन्छ उहाँहरूलाई पनि म जानकारी दिन चाहन्छु। डिपार्टमेन्टको थ्रुबाट धेरै सहुलियतहरू छ, जस्तो कि स्टुडेन्टहरूको लागि स्कलरसिप, एजुकेसन लोन, व्यवसाय गर्नको लागि business loan, term loan, self help ग्रुपको महिला मेम्बरहरू दिदीबहिनीहरूको लागि सेल्फ हेल्प ग्रुपको लोन, र त्यो बाहेक ग्रेभयार्डको फेन्सिङ, मुर्दा हट्टीको फेन्सिङ, डिफ्रेन्ट स्किम छ। सबै म यहाँ तपाईँहरूलाई भन्नु सक्दिनँ, सायद बिर्सेको पनि छु होला। तर म यो भन्न चाहन्छु तपाईँहरू काइन्डली हाम्रो डिपार्टमेन्टसँग जोगाजोग राख्नुहोस् र जे जे तपाईँहरूको समस्याहरू छ त्यो लिएर आउनुहोस् र जे सहुलियत लिनु चाहनुहुन्छ त्यसको निम्ति पनि आउनुहोस्। हामी एकदम तपाईँहरूलाई सहायता दिनुको लागि र तपाईँहरूको सेवा दिनुको लागि, सर्भिस दिनुको लागि रेडी छौँ। र
सर नि एउटा क्वेसन है, जो एसएचजीहरूको कुरा गर्नुभयो है, सपोज एकजना मान्छे एसएचजीमा छ है, ऊ फेरि क्रिस्चियन माइनोरिटीको एसएचजीमा हुन सक्छ कि सक्दैन, कस्तो के छ?
क्रिस्चियन माइनोरिटी र एसएचजी र एसएचजी डिफ्रेन्ट होइन, एउटै एसएचजी हुन्छ। त्यसमा जुन एसएचजीमा मानिलिनुहोस् 60% मेम्बर रिलिजियस माइनोरिटी छ, मानिलिनुहोस् बुद्धिस्ट 60% छ या क्रिस्चियन 60% छ या दुईवटा क्रिस्चियन र बुद्धिस्ट मिलाएर 60% छ, त्यो ग्रुपलाई चाहिँ हामी माइनोरिटी क्राइटेरियामा लिन्छौँ र उहाँहरूले माइनोरिटी सहुलियत पाउनु सक्नुहुन्छ।
ज्यू। अरू सहुलियतहरू चाहिँ कस्तो कस्तो रहन्छ सर?
अरू सहुलियत त सेल्फ हेल्प ग्रुपको लागि मानिलिनुहोस् लोन छ, त्यो लोन निरन्तर उहाँहरूले केही बिजनेसहरू बढ्दै जान्छ, amount first phase, second phase, third फेजहरू हुँदै जान्छ। र व्यवसाय गर्नुहरूको लागि टर्म लोन छ, इन्डिभिजुअल लोन छ, एजुकेसन लोन छ, स्कलरसिप छ, यी थुप्रै स्किम्सहरू छ।